लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, मन्त्री परिषदको निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। पटक पटक चिठी काटेका छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो। अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। मेरो चारवटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिनेको कोही पनि एकजना उद्योगी अहिलेसम्म आउनु भएको छैन। हरेक अदालतले पुनः तपाईँ त्यो पुनरावलोकन समितिमा जानुभयो। अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन। हजुर, रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त। बिलहरू त रेगुलर महिनै पछि गएकै छन् नि। यिनीहरूलाई पनि बिल गर्नुपर्छ, पर्थ्यो किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसकेपछि हामीले बिल गऱ्यौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो, 3 वर्षपछि 4 वर्षपछि गयो भन्ने विषयमा चाहिँ विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ। त्यसको बिलिङको T1, T2, T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ। मै 3चोटि 4चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई। त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। दुई दुईवटा क्याबिनेटले ल्याऊ भनेर आएको छ। न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पर्यो कतै। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो, लिनु हुँदैन, गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। नेपाल विद्युत प्राधिकरणले 72 साउनभन्दा अगाडिको बिल गरेको छैन। अघि हाम्रो मान्य ज्यूले योगेश भट्टराईले भन्नुभएको थियो, त्योभन्दा अगाडिको होइन, 72 साउन पछिकै हो। त्यसपछि मात्रै चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको कुरा आएको हो। हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको महसुल निर्धारण आयोगले दिएको दर अनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो, 3 वर्षपछि 4 वर्षपछि गयो भन्ने विषयमा चाहिँ 72 पछि लागू भएको मैले अघि पनि भनेको थिएँ। धेरै उद्योगहरूलाई बिल गइसकेपछि विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ भन्ने आयो। र त्यसपछि 72-73 सालमा म आइसकेपछि 75 सालमा चाहिँ एउटा आयोग पनि के अरे हाम्रो चाहिँ एउटा कमिटी गठन भयो बोर्डले, त्यसले ल्याएको प्रतिवेदन ल्याउन केही समय लाग्यो। त्यसपछि त्यो सबै तिर्नुपर्छ भनेर आइसकेपछि बोर्डले त्यसपछि हामीले बिल गर्न सुरु गऱ्यौँ। त्यसपछिका बिलहरू त रेगुलर महिनै पछि गएकै छन् नि। केही उद्योगलाई पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ, तर यिनीहरूलाई पनि बिल गर्नुपर्छ, पर्थ्यो किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसकेपछि हामीले बिल गऱ्यौँ र केहीलाई एकमुष्ट गयो। त्यसपछिका महिनाहरू त रेगुलरै गएको थियो नि। त्यो महिनाहरू रेगुलर गएकोमा कसैले पनि चाहिँ आज जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो। रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त, होइन? त्यो भएको हुनाले यो चाहिँ एकमुष्ट मात्रै गयो भन्ने विषय होइन। अब हामीले बिल गऱ्यौँ, बिल गरेपछि हामी अघि मान्यज्यूहरूले भन्नुभयो त्यसको बिलिङको T1, T2, T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ। हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै हुन्छ जस्तो हुन्छ, महिनाभरिको यति हो भनेर दिन्छ। अब चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ, महिनाभरिको यति हो भनेर दिन्छौँ। यसमा त अझ हामी T1 को यति, T2 को यति, T3 को यति भनेरै दिन्छौँ। त्यो रेकर्डेड छ, उहाँले नर्मल बिल तिर्नु भएको छ, त्यसैमा प्रिमियम थपेको मात्रै अघि मैले धेरैचोटि भनिसकेँ यसमा। त्यो हुनाले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन। अब हामीले बिल गऱ्यौँ, बिल गरिसकेपछि त्यो हामीले ठिक छ भन्यौँ, उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो।
सबै अदालतको रिट उहाँहरूको खारेज भयो, फेरि लेखा समितिमा आयो, लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै 3 चोटि 4 चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई, र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो। अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त। 3टा मन्त्रीको संयोजनमा 3टा सचिवको चाहिँ कमिटी गठन भएको थियो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिचको लिनुपर्छ भन्ने नै छ र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला, लाल आयोग मात्रै होइन नि। अब लाल आयोग आयो, लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। लाल आयोगको रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई। त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिचको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ र त्यही अनुसार विद्युत प्राधिकरण 4वटा बोर्ड बसेर लिनुपर्छ भनेको छ। अब हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन। उद्योगी साथीहरूले त उहाँहरूले भनिराख्नु भएको छ। अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ। भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पर्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पर्यो। दुई दुईवटा क्याबिनेटले ल्याऊ भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पऱ्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन हजुर। मैले काटेको बिल
प्रत्येक महिनाको बिल छ नि होइन, पेटिकेट र उसको टर्नओभर
एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ त, त्यसपछि त प्रत्येक महिना काटेको छ त होइन।
प्रत्येक महिना 4 वर्ष एकचोटि
अघिल्लो 3 वर्ष 4 वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि हामीले, मन्थली गएको छ नि, एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि। अगाडिको
हिजो उनीहरूको कुरा फरक थियो।
अब मान्यज्यूले भन्नु, अब यो विषयलाई चाहिँ अब हामी एउटा चाहिँ एउटा ब्युरोक्रेसीमा कर्मचारी तन्त्र हजुरलाई थाहा छँदैछ कतिसम्म हामी गर्न सक्छौँ भन्ने। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो, लिनु हुँदैन, गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। उहाँहरूकोले हरेक ठाउँमा उहाँले बोलिराख्नु भएको छ, त्यो त अदालतमा कतिचोटि छलफल भएको थियो। र हामीले किन काट्यौँ कि काट्यौँ, कुन कुन मन्त्रालय कुन कुन प्रधानमन्त्रीज्यूकोमा काट्यौँ कि काटेन, म एउटा कुरा चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन। उहाँहरूले पनि यो नियमित चाहिँ तिर्नुपर्ने बिल तिर्नुपर्छ, अहिलेलाई केही सहजीकरण गरौँ भन्ने कुरा नै गर्नुभएको सबै प्रधानमन्त्रीज्यूहरूले। यसमा गलत हिसाबले जुन हिसाबले बाहिर कुराहरू आउँछ त्यसलाई मात्रै आधार मान्नु हुँदैन। तर अब हामीले पहिलोचोटि काट्यौँ, 76 सालमा काट्यौँ, त्यो पनि हामीले काटिसकेपछि दुईवटा कुरा हुन्छ कि मेरो माथिल्लो निकायले यसलाई जोड दिनुपर्छ, यो कारणले जोड दिनु पर्यो भन्ने निर्देशनपछि, लिखित निर्देशनपछि जोडेका छौँ, कि मलाई एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ। किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोडिदिनु र यो नियम के अरे यो आएको प्रतिवेदन आएपछि त्यसपछि चाहिँ अगाडि बढ्ने भनेर आइसकेपछि हाम्रो विद्युत प्राधिकरणको ऐनले प्रश्न के भन्छ भने मन्त्री परिषदको चाहिँ निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु।
पटक पटक चिठी काटेको छौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर हो। अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। पहिलोचोटि पनि ती तिनजना मन्त्रीले बसेर छलफल गरेर, सचिवहरूले छलफल गरेर जोड्नु भनेपछि जोड्या हो। दोस्रोचोटि पनि मन्त्री परिषदले भनेपछि जोडेको हो। तेस्रो चोटि पनि सबैमा छ, चिठीकै निर्देशन छ त। तेस्रो पटक अस्ति चाहिँ सहजीकरण गर्नु पऱ्यो भने प्रधानमन्त्रीज्यूको कहाँ पनि केही छलफल भएकै हो। नियमन आयोग हाम्रो चाहिँ नियमन गर्ने निकाय हो। आयोगबाट चिठी आएपछि सञ्चालक समितिबाट छलफल भएर 3 महिनाभित्रको एउटा सहजीकरण गर्नको लागि हामीले गरेका हौँ। हामी पनि विद्युत चाहिँ उद्योग व्यवसाय चाहिँ खतमै होस् भन्नेमा छैनौँ। अब म अहिले अवस्थामा जुन अवस्थामा छु, मेरो 4वटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिनेको, अब मैले मेरो बिल ठिक छैन भनेर मैले करेक्सन गर्ने स्थितिमा छैन। यो बिल करेक्सन ठिक छैन भनेर कुनै निकायले यो ठिक रहन्छ, यो गलत रहेछ भनेर यो यति मात्रै लिनु भन्यो भने त्यसपछि सोच्ने कुरा हो, तर मैले करेक्सन गर्ने स्थितिमा छैन। मैले यति आएको। त्यसपछि पनि उहाँहरू आउनु भएको छैन। एकजनाले त्यो पनि हाम्रो पुनरावलोकन समितिको चाहिँ केन्द्रीय कार्यालयमा दिएको होइन, शाखा कार्यालयमा मेरो पुनरावलोकन गरी पाउँ भनेर 1 महिनाको थोरै अमाउन्ट राखेर गर्नुभएको रहेछ। त्यसको पनि निर्णय भइसकेको छ। कोही पनि एकजना उद्योगी अहिलेसम्म आउनु भएको छैन। हरेक अदालतले पुनः तपाईँ त्यो पुनरावलोकन समितिमा जानु भन्यो र डाबर आएको थियो, डाबरलाई हामीले निर्णय गरिसकेका छौँ त्यसको डाबर।
ठिक छ। तर प्रस्तुति र कतिपय सन्दर्भसँग केही केही विषयवस्तुहरू चाहिँ अलिक गाँजियो कि जस्तो अनुभूत भएको छ। हामी सबैलाई के थाहा छ भने सबैभन्दा पहिला विभिन्न ठाउँमा निर्णय भएको भए तापनि यही सार्वजनिक लेखा समितिले एउटा चाहिँ प्रतिवेदनै उपसमिति बनाएर एउटा प्रतिवेदन बनायो। सम्भवतः उसले दिएका सुझाव, ती सुझावलाई कार्यान्वयन गरेको भए यो परिस्थितिमा पुगिँदैन थियो कि भन्ने केही अनुभूत गर्न सकिन्छ एउटा। त्यो पछि यो विषयलाई महालेखा परीक्षकको प्रतिवेदनले चाहिँ सार्वजनिक गर्यो, हामी सबैले त्यसैले बोकेर हिँडेका हौँ, सकिहाल्छ। त्यो पछि यी समग्र विषय दुइटै, सार्वजनिक लेखा समितिको निर्णय, महालेखा परीक्षकको चाहिँ प्रतिवेदन, यी दुइटै कुरालाई पछिल्लो बेला लाल आयोगको प्रतिवेदनले केही खण्डित गरेको देखिन्छ र 81/1/27 गते मन्त्री परिषदको निर्णयले चाहिँ यसलाई बाहिर सार्वजनिक रूपमा ल्याएको देखिन्छ। कतिपय साथीहरूले छुट दियो, यो गरो त्यो गरो भन्ने अनेक हिसाबले अभिव्यक्त गरेको पनि अनुभूत गरियो। अघि मन्त्रीज्यूले व्यक्त गर्नुभयो, साँच्चै भन्ने हो भने 81/1/27 गतेको मन्त्री परिषदको निर्णयले महालेखा परीक्षकको प्रतिवेदनले उल्लेख गरेको अङ्कमा झन्डै 15-16 चाहिँ अर्ब त होइन, त्यही त या चाहिँ 80को निर्णयले चाहिँ अघिल्लो सरकारको निर्णयले त झन्डै 15-16 अर्ब त त्यहाँ त छुट दिएको देखिन्छ। भनेपछि यस्ता विषयवस्तुभित्र कसले गर्यो र कसले गरेन भन्ने विषयवस्तु हामीले खोजाल्न थाल्ने हो भने हामी गलत बाटोभित्र जान सक्छौँ। त्यसो हुँदा हामीले सही बाटो खोजाल्नुपर्छ र हामी सही निष्कर्षमा पुग्नुपर्छ। अघि चाहिँ कार्यकारी निर्देशकज्यूको एउटा आग्रह छ, त्यो आग्रह हामीले पनि ग्रहण गर्नुपर्छ। कहीँ न कहीँ कसै न कसैले त निर्णय गरिदिनु पर्यो, कहीँ न कहीँ टेक्ने ठाउँ चाहिँ हुन पर्यो। त्यो टेक्ने ठाउँ भइसकेपछि अगाडि जान सकिन्छ भन्ने उहाँको जुन भनाइ छ, त्यसमाथि उभिएर यसो हेर्दा हामीले महालेखाको प्रतिवेदन, लाल आयोगको प्रतिवेदन, अघिल्लो विभिन्न बेला चाहिँ विभिन्न समितिले चाहिँ बनाएको चाहिँ प्रतिवेदनहरू, सार्वजनिक लेखा समितिले गरेका पूर्व निर्णयहरू, 81 81 होइन यो 81/1/27 नै हो, 81/1/27 गते गरेको मन्त्री परिषदको निर्णय, व्यवसायीहरूको भनाइ, नेपाल विद्युत प्राधिकरणको भनाइ र केही आवश्यक डकुमेन्टहरू, विद्युत नियमन आयोगको भनाइ र उसका केही चाहिँ डकुमेन्टहरू र मन्त्रालयको भनाइ, केही अन्य सुझाव, हामीसँग आएका हुजुरीहरू र केही अनुसन्धानको पाठभित्र यी 9वटा विषयवस्तुलाई केन्द्र बनाएर हामीले एउटा निष्कर्ष निकाल्नुपर्छ।
त्यसकारण म मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने आज शुक्रबार हो र चाहिँ हामी 2 दिन आइतबार र सोमबार यो विषयलाई अध्ययन गरौँ र बिस्तारै हतार नगरिकन भन्ने शब्द अभिव्यक्त नगरौँ। हतार गरेर र मेहनत गरेर हामीले एकदम चाँडो एउटा निष्कर्ष दिनु आवश्यक छ, किनभने विषय अत्यन्त गम्भीर छ र पेचिलो छ। त्यसो हुँदा हामी त्यो निष्कर्ष चाहिँ निष्कर्षभित्र पुग्छौँ। म आजको बैठकमा चाहिँ नेपाल सरकार चाहिँ मन्त्रीज्यू, ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्रालय मन्त्रीज्यू, विद्युत नियमन आयोग, विद्युत प्राधिकरण, महालेखा परीक्षक कार्यालयका जिम्मेवार पदाधिकारीहरूले यो बैठकमा जुन उत्साहका साथ हामीसँग छलफल गर्नुभयो, अन्तर्क्रिया गरिदिनु भयो, हाम्रा कतिपय प्रश्नहरूलाई सहजीकरण गर्न एउटा सहज भयो। यसका निम्ति म हार्दिक आभार व्यक्त गर्दै सबै चाहिँ चाँडो निष्कर्ष निकाल्ने गरी हामी चाहिँ छौँ। हामीले प्राप्त गरेका डकुमेन्टहरू हामी आइतबार र सोमबार पढौँ र चाहिँ अर्को बैठक हामी सोमबारतिर चाहिँ हामी फाइनल गर्नेछौँ, कहिले गर्ने भन्ने। सचिवालयले अनौपचारिक रूपमा सचिवालयसँग पनि मान्यज्यूहरूको सम्पर्क रहोस् र एउटा सामान्य प्रस्ताव तयार गरेर त्यो दिन बसिन्न चाहिँ 13, 14, 15 गते छ क्यारे होइन बैठक? ठिक छ, त्यसलाई हामी छल्छौँ र छडेर यो 2-3 दिनमा तयारी गरिकन हामी अर्को बैठकबाट निर्णय गर्ने गरी आजको बैठकमा सहभागिताको निम्ति सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आज बोलियो पर्सि पनि बोल्ने गरी मात्रै होइन, प्राप्त गरेका डकुमेन्ट, अरू सचिवालयमा चाहिने सबै डकुमेन्टहरू, आवश्यकता पर्दा उहाँहरूसँग माग गर्नुपर्ने थप डकुमेन्टहरूसहित के के हुनसक्छ त्यो मान्यज्यूहरूले अध्ययन गरिकन आगामी बैठकबाट निर्णय गर्ने गरी आजको बैठक ठिक छ, चाँडो गर्ने गरी अर्को बैठकमा छलफल गर्ने गरी आजको बैठक चाहिँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद। हजुर।
राम्रोलाई राम्रो त हामीले भन्न सक्नु पर्यो नि। त्यसो भएको हुनाले म प्रशंसा पनि गर्न चाहन्छु। साथसाथै जुन यो अदालतको फैसला पहिलो र अन्तिम चाहिँ बाँकी रहेको देखियो, जो 6 अरब 60 करोड मध्ये 25% यो पेनल्टी सहित जोड्दाखेरि 8.5 अरब उद्योगीहरूले तिर्नुपर्ने अहिले हामीले सुन्यौँ। तर हिजो हामीले यही कुरा उद्योगी व्यवसायी साथीहरूलाई सोद्धाखेरि एक पैसा पनि हामीले तिर्नुपर्ने छैन भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूको कुरा एक पैसा पनि तिर्नुपर्ने छैन ट्रङ्क लाइन र डेडिकेट लाइनको भन्नुभयो। यताबाट प्राधिकरणबाट सुन्दाखेरि 8.5 अरब यो बिचको चाहिँ तिर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। यो मैले किन भनिरहेको छु भन्दा योभन्दा करिब अघिल्लो कार्यकाल सार्वजनिक लेखा समितिको पनि म सदस्य थिएँ। डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा एउटा उपसमिति छानबिन समिति गठन भएर उसले प्रतिवेदन पनि दिएको थियो। यो समस्या आउँछ भनेर मैले बारम्बार मान्य सभापतिज्यूलाई पनि अनुरोध गरेको थिएँ। जे भए पनि ढिला भए पनि कम्तीमा बैठक बसेको छ। यो बैठक यदि 6 महिना अगाडि राखेको भए त्यही बेला अहिलेसम्म समाधान पनि भइसक्थ्यो। तर जे जस्तो भए पनि ठिक छ। मेरो एउटा प्रश्न मात्र के भन्दाखेरि एमडी साहबलाई, तपाईँका मातहतका कर्मचारीहरू जो छन् उनीहरूले कम्तीमा डेडिकेट र ट्रङ्क लाइनको बिल हरेक महिना तपाईँहरूले पठाउनु पर्थ्यो। उद्योगी साथीहरूको भनाइ के छ भन्दा 4 वर्षमा एकैचोटि हामीलाई चाहिँ एउटा चुटकुट्टो पठाएर यति पैसा तपाईँले तिर्नु पर्यो भनेर हामीलाई उर्दी जारी भयो भनेर उहाँहरूले हिजो गुनासो गर्नुभएको छ। हामीसित प्रत्येक महिनाको बिल छ कि छैन? 4 वर्षपछि एकैचोटि पठाउँदाखेरि हामी त अपसेट भयौँ, हतोत्साहित भयौँ। इभन एउटा उद्योगीले के पनि भन्नुभयो भन्दा मेरो त श्रीमती बजारमा तरकारी किन्न जाँदा श्रीमतीलाई त्यो ठेलावालाले सोध्छ, तपाईँहरूले बत्तीको बिल तिर्नुभयो कि तिर्नु भएन? यसरी हामी डेमोरलाइज भएका छौँ भनेर उनीहरूले आफ्नो गुनासो पनि यहाँ पोखेका थिए। त्यसो भएको हुनाले म यहाँ के देख्छु भन्दाखेरि ट्रङ्क लाइन डेडिकेट लाइन लिने 53 जना मात्रै होइन, 174 जनाभन्दा बढी छन्। उनीहरूले पैसा तिर्ने, 53 जनाले नतिर्ने के हो कारण भनेर पनि सोद्धाखेरि उहाँहरूलाई महिना महिनामा ट्रङ्क लाइन र डेडिकेट लाइनको बिल पठाउने गरियो। हामीलाई बिलै नपठाएको अवस्था थियो। एकैचोटि 4 वर्ष आयो भनेर उहाँहरूको गुनासो थियो। र यदि प्राधिकरणले हामीलाई बिल पठायो भने हामी तिरिहाल्छौँ नि पनि उहाँहरूले भन्नुभएको छ। त्यति मात्रै नभएर अदालतको फैसला पनि छ नि, तपाईँहरूले तिर्न पर्ने भन्दाखेरि अदालतको कुनै पनि फैसला भएको छैन, यो झुट कुरा भनेर उहाँहरूले भन्नुभएको छ। अहिले भर्खरै हामीले एमडी साहबलाई सोद्धाखेरि अदालतको फैसला आइसकेको छ, तिर्ने कुरा छ भनेर उहाँले भन्नुभएको छ। यदि त्यो पनि फैसलासहित हामीलाई तपाईँले उपलब्ध गराउनु भयो भने हामीलाई अझै सहज हुन्थ्यो भन्ने म राख्न चाहन्छु। र यसलाई मान्य सभापतिज्यू, अब दुवै पक्षलाई राखेर हामीले छलफल गऱ्यौँ, हिजो उद्योगीहरूलाई राखेर हामीले छलफल गऱ्यौँ, आज प्राधिकरण र मान्य मन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुहुन्छ। भोलिको दिनमा सँगै जोइन्टली मिटिङ राखेर यसलाई समाधानतिर लैजानको लागि पनि सभापतिज्यू यहाँ सुन्नु न, महत्त्वपूर्ण कुरा, अब भोलिको दिनमा यो जोइन्टली मिटिङ राखेर यसलाई समाधानतर्फ लगेर यसलाई समाधान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
देखि यो लेखा समिति, यो ट्रङ्क लाइन र यो चाहिँ डेलिगेट लाइनका विषयमा गम्भीर भएर छलफल गरिरहेका छौँ। म लामो कुरा पनि गर्न गइरहेको छैन। वास्तवमा यो 21 सेन्चुरीमा संसार धेरै अगाडि बढेको बेला एउटा सानो केवल के चिज भने यो लोड सेडिङको बेला दिएको सुविधा अथवा विद्युत प्राधिकरणले मेहनत गरेर उद्योग पनि ननिभोस्, यसलाई चाहिँ उ गरौँ भनेर गरेको चिज, यति सानो चिजमा यति ठुलो झन्झट कसरी पैदा भयो? हामी चुरोमा जाँदैनौँ। मैले देखिरहेको छु, हेर्नुहोस् त कतिवटा आयोग बने, नियमन आयोग, महसुल, त्यहाँको महसुलवाला आयोग, आफै प्राधिकरण एउटा दक्ष संस्था आफै गम्भीर भएर लागेको छ। अनि लेखा समिति एउटा समिति बनाउँछ। सबभन्दा ठुलो कुरो लाल आयोग, नेपाल गभर्मेन्टले क्याबिनेटले बनाएको लाल आयोग, जहाँ ऊर्जाको सचिव पनि हुनुहुन्छ, वाणिज्यको सचिव हुनुहुन्छ, त्यो अन्तिम हुँदैन थियो र किन आज पोलिटिकलाइज भइरहेछ? तपाईँ देखिरहनु भएको छ, यहाँ वरिष्ठ र विशिष्ट कर्मचारी पनि हुनुहुन्छ, मन्त्रीजी स्वयं हुनुहुन्छ, यहाँ मिडिया छ, हर निकाय छ यहाँ। तपाईँ यो पोलिटिकलाइज भइरहेछ। म त कहिले कहिले सभापतिजी तपाईँहरू मेरो आग्रह छ, यो लेखा समितिमा साथीहरू बसेपछि समय दिनुपर्छ। आउनुहुन्छ, बडो विद्वत किसिमले भाषण दिएर जानुहुन्छ अनि बस्नुहुन्न। यो मैले कसैलाई सबैलाई भने हो, यो गम्भीर हुनुहोस्। लेखा समिति भन्नुहुन्छ नि, लेखा समितिको आफ्नो एउटा प्रेस्टिज छ भनेर हामी भन्छौँ, त्यो प्रेस्टिजलाई पनि, त्यो गरिमालाई पनि बचाउनु छ। र मैले अहिले भने हेर्नुहोस्, यो इस्यु बडो भयङ्करसँग गाँजिएको छ अहिले। म अहिले यहाँ हाम्रो विद्युत प्राधिकरणजीको उहाँ हाम्रो मन्त्रीले बडो मिठोसँग केही कुरा राख्नु, हिजो पनि उपभोक्ता तपाईँहरूकै क्लाइन्टले बडो तरिकाले आफ्ना कुराहरू राख्नुभयो। यो कारणले सबै आयो, सबै अहिले आउने सब्जेक्ट छ नि, तपाईँको टिओडीदेखि लिएर त्यहाँ चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि डेलिगेटेड लाइन कस्तो हुन्छ, ट्रङ्क लाइन कस्तो हुन्छ, कहाँ हुन्छ, त्यसको चाहिँ नि ऊ प्रयोग कहाँ गर्छन् उहाँले, आफू तपाईँहरूको अफिसमा हुन्छ, सारा सब कुरा आएको छ। तर हामी अल्मलिएका छौँ। उहाँहरू भन्नुहुन्छ उहाँसँग बिलिङ गरे, जो बिलिङ गर्यो त्यो राख्नै राख्नु भएको छैन, 5 वर्ष राख्नै राख्नु भएको छैन भने दाबी गरेर भन्नुहुन्छ। उहाँ त एडभोकेट पनि लिएर आउनु भएको थियो। यो त अब अदालतको पनि आफ्नो एउटा डिसिजन छ, कि तपाईँले पनि भन्नुभयो, त्यो अदालतको डिसिजनलाई व्याख्या गर्ने तरिका आफ्ना आफ्ना छन्। तपाईँले आफ्नो तरिकाले व्याख्या गर्नुभयो, उहाँले आफ्नो तरिकाले व्याख्या गर्नुभयो। तपाईँले भन्नुभयो पुनरावलोकन गर्नका लागि भनेर अदालतले भनेको छ भन्नुभयो। उहाँहरूले के भन्नुहुन्छ, केही साथीले दिनुभयो, पुनरावलोकन गर्दाखेरि त्यति नै पैसा कति राख्नुपर्छ, त्यो पनि उहाँहरूको अफिस, त्यसको के गरौँ भनेर उहाँहरूको क्वेसन छ। त्यसकारण अहिले चाहिँ हाम्रो मान्यज्यूहरूले के कुरा गर्नु, यो त आइसक्नु पर्थ्यो छर्लङ्ग। निश्चित रूपमा यो हाम्रो विकनेस हो, 100% विकनेस हो। हामीसित भएका प्राविधिक इक्विप्ड, तपाईँहरू भन्छु विद्युत प्राधिकरण एउटा इक्विप्ड, त्यो पनि हाइली भर्खरको चाहिँ रिसेन्ट इक्विप्ड भएको संस्था भन्छु मैले। अघि तपाईँले देखाउनु भयो नि, यसरी जान्छ, 10 लाइनको लाइन हुन्छ, त्यो कहीँ सुस्त भयो भने त्यसले चाहिँ ठुलो चाहिँ राजस्वमा गडबड हुन्छ, सारा कुरा भन्नुभयो। तर यो 9 वर्षमा के हेर्नु भएको छ त? स्टिक किन आउँदैन, स्टिक रिजल्ट किन आउँदैन? प्राइम मिनिस्टर बदलेपछि रिजल्ट बदलिन्छ, त्यो कारण के त? त्यसकारण सभापतिजी, लेखा समितिको गरिमालाई राख्न मिनेन्द्र रिजालको आयोग पनि बनोस् के बनोस्, त्योभन्दा पनि म त लाल आयोगलाई भन्छु। लाल आयोग लास्टिङ हो, लाल आयोग भनेको म त लास्टिङ भन्छु यसलाई। अझै यसलाई चाहिँ किन उहाँहरूले भन्नुहुन्न, के कारण हो? तपाईँ पनि प्रष्ट हुनु पर्यो। यो कारणले उहाँहरूले यहाँ यति छ, यो सुविधा हामीले दिएका छौँ, यो प्राइम टाइममा चाहिँ गरेका छौँ, प्रिमियम पनि भएकोले के हो भने प्रष्ट आउनु पऱ्यो। तपाईँहरूको लास्टिङ आएन, कहिले के आउने, कहिले के आउने, कहिले के आउने, त्यो विद्युत कारण भएन। किन नत्र उनले मौका पाए त? यो कारण बिल दिन सकिरहेको छैनन्, टिओडीको बिल आएको छैन, यस्तो छ र कतिजनाले पेमेन्ट गरे। तपाईँको आधार त्यो होइन, जेनुनले आफ्नो भेटाएको, डाबरले तिर्यो होला, सूर्य नेपालले तिर्यो होला, कसले तिर्यो होला, तर अरूले किन तिरेन, किन क्वेसन गरे, कि भन्न सक्नु पऱ्यो नि। उहाँहरू चाहिँ पोलिटिकलाइज गर्नु खोज्नुभयो, यसलाई चाहिँ केही अर्को माध्यमबाट तोड्नु सक्नु पऱ्यो, प्रश्न आउनु पऱ्यो कि अन्यथा उहाँहरूलाई चाहिँ जबरजस्ती उहाँहरू भन्दै गर्नुहुन्छ कि यसको चाहिँ यसो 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 कारणले। मैले त्यो सभापतिजीलाई मेरो आग्रह थियो, केही हजुरहरूको प्रतिनिधि, केही प्रतिनिधि राखेर त्यसलाई चाहिँ निचोडमा गर्नुपर्छ कि। मैले यो किन चाहिँ हेर्नुहोस् न, हास्यास्पद हो यो नेपालको कुरोमा। 9 इयर्स not joke, 72देखि हामी 81मा रनिङ गरिरहेछौँ। तपाईँ जस्तो क्षमतावान चाहिँ त्यसको लिडरसिप लिइरहनु भएको छ प्राधिकरणको, सटिक किन आउँदैन? तपाईँले भन्नु नि काट्नुभयो, काट्ने भने लास्ट पोइन्ट हो, काट्नुभयो, त्यो त्यसमा त अड्डिनु भएन नि त। तपाईँ अहिलेको कुरा भएन, त्यति बेला जो फर्स्ट टाइममा यति डेटमा काट्ने भन्नुहुन्छ कि पेमेन्ट दिनुपर्थ्यो कि तपाईँको त्यति बेलाको प्राधिकरण विज्ञप्ति आउनु पर्थ्यो। म त भन्छु त्यो बेला कारण के हो त? अन्यथा यसमा चाहिँ केही गल्तीहरू छन्, केही सुस्त छ भनेपछि रियलाइजेसन पनि गर्नु, सबै कुरो सठिक हुन्न। यो देशमा हेर्नुहोस्, यो कारण मैले तपाईँलाई किन मैले यसरी कुरा गरिरहेको छु भने भर्खरै यत्रो दुर्घटना घट्यो, बडो लज्जास्पद छ कुरो अहिले आइरहेछ। टाइम यो न्युयोर्क टाइममा एउटा रिपोर्ट आएको छ, टु ह्याट सिस्टमले हो कि केले हो, हामी 5 मिनटमा जाने धेरै चाहिँ यस्ता चाहिँ इमर्जेन्सी चाहिँ बेलामा देखाइन्छ, तर 20 मिनटसम्म पुगेन। त्यस्तै यो जति बेला मुलुक वास्तवमा लोड सेडिङमा थियो, लोड सेडिङलाई चेन्ज गर्ने पिरियडमा अब उद्योग भने मुलुककै उद्योग चलाउने संस्थालाई पनि निश्चित रूपमा पनि तपाईँहरूले त्यसलाई पोजिटिभै हेर्नुभयो होला भन्छु है मैले। यसलाई चाहिँ बिस्तारै बिस्तारै यो गाँजिँदैछ। त्यसकारण म सभापतिजीलाई आग्रह गरेँ, मैले यो यहाँ चाहिँ नेपाल सरकार महालेखक हुनुहुन्छ, सचिवज्यूहरू सबै हुनुहुन्छ, यसलाई चाहिँ धेरै बोइल नगरौँ, हामीले यसलाई धेरै बोइल गर्नेतिर नलागौँ। अब यहाँ पनि मान्यज्यूहरूले केही कुरा राख्नुभयो, त्यसकारण अहिले आयो फेरि सानो एउटा समिति बनाउँदाखेरि बेटर हुन्छ कि। यहाँ हामी त केमा गयौँ भने कसरी यसलाई टुङ्ग्याउने, टुङ्ग्याउने त प्राधिकरणले हो नि, यो सठिक भन्नु पऱ्यो। यहाँ घुमाएर घुमाएर कुरा गर्नु भएन। यति पेमेन्ट चाहिँ लिनै पर्ने पेमेन्ट छ भने त्यो लिनु पऱ्यो, माग्नु पऱ्यो, अन्यथा तपाईँले चाहिँ त्यो चाहिँ र नेपाल सरकारले उनलाई दिन सक्ने सुविधा छ भने दिनु पऱ्यो। यो कहिले लेखा समिति, कहिले लाल, अब लालै आयो भने पनि यो टुङ्गिने भने कहिले टुङ्गिन्छ त्यो? त्यसकारण सभापति यो लेखा समिति अहिले भनिरहेको छौँ नि हामीले, फेरि 3 मन्थको कुरो त उहाँलाई सुविधा दियो, हामीले छिटोभन्दा छिटो अब टाइमिङ अब के हुन्छ भने यसलाई चाहिँ टाइम दिनु हो, यो चाहिँ अलिकति विज्ञ त राख्नै पर्ने भयो। विज्ञ त किनभने विज्ञ भन्यो भने उही प्राधिकरण, यही प्राधिकरणका चाहिँ कि यस आउनु हुने होला, अर्को के आउने होला, यस्तै होला नि विज्ञ भन्यो भने अर्को उसबाट आउने त होइन। उसले अमरेशजीले भन्ने गर्नुहुन्छ नि, तपाईँले चाहिँ नि त्यो इलेक्ट्रिक चाहिँ कहाँबाट मङ्गलग्रहबाट ल्याउनु, कहाँबाट ल्याउनु भयो, कसरी दिनुभयो भने कहाँ पुग्छ चुरो? त्योभन्दा पनि त्यसलाई पनि नगरेर मेरो आग्रह के छ भनेपछि पहिला फर्स्ट ड्युटी यो चाहिँ नि तपाईँको क्लाइन्टको उपभोक्ताको फर्स्ट ड्युटी त प्राधिकरणकै हो, तपाईँहरूकै हो। यो पोइन्ट कहीँ जान किन तपाईँकै हो, सटिक आउनु पऱ्यो। यति बिलिङ यो कारणले ठ्याक भने आउनु पऱ्यो, न कि अब यो अदालतले हेर्ने चिज हो र। त्यो त भयङ्कर ठुलो लडाइँ भएपछि अदालतले भनिहाल्यो लाल आयोग। मलाई लाग्छ हामी लाल आयोग, हामीले आयोग बनाएपछि आयोगको आफ्नो प्रेस्टिज हुन्छ। त्यो लाल मेन लाल आयोगलाई पनि हामीले चाहिँ यो भर्खरै तपाईँले दिनुभएको छ, लाल आयोगको पोइन्ट आएको छ, त्यसलाई हेरौँ। र मेरो चाहिँ आग्रह छ सभापति मार्फत, ड्युटी भनेको तपाईँको विद्युतको चाहिँ महसुल कति तपाईँले डिस्काउन्ट गर्ने, कति गर्ने, के गर्ने, हिजो के भएको छ, यो टिओडी भन्छ फल्ट भएर मसित बिलिङ तपाईँले बिल छ बिल छ भन्दै हुनुहुन्छ, यही नै बिल हुन्छ, उनले हामीलाई दिनै सक्दैन भन्छन् उनीहरूले। हिजो एकदम पुरा पावरले त्यो भन्दैछन्। त्यसकारण यो कुरालाई चाहिँ नि मेरो आग्रह छ सभापति मार्फत म तपाईँहरूलाई के भन्न चाहन्छु भने फर्स्ट यति हो, यो पेमेन्ट गर्ने यति हो, नत्र कि अदालतले गरेको डिसिजनले मान्नुपर्छ। हामीले तपाईँको बिलिङलाई त रोक्ने त होइन, तरिका होला नि त तपाईँको, कि तपाईँको बिलिङ त्रुटि भयो भने तपाईँहरूलाई त्यो बदमासी भने तपाईँलाई गर्नु पऱ्यो। त्यो मेरो चाहिँ के छ भने यो 21 सेन्चुरीमा कि हामीसित इक्विप चाहिँ ठिक थिएन भन्नु पऱ्यो, अन्यथा फर्स्ट तपाईँले गर्नु पऱ्यो। लेखा समितिले हामीले पनि साथी सबैले भनिरहनु भएको छ, हतार त गर्ने होइन, ढिलो पनि गर्ने होइन, 9 इयर्समा। यिनै कुरा राख्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। माननीय देव।